नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गरेको एउटा पोस्टले फुटपाथ व्यवसायी र महानगर प्रहरीबीच भएको झडपको विषय झनै पेचिलो बनाएको छ। बुधबार साँझ फुटपाथ व्यवसायी र महानगर प्रहरीबीच झडप हुँदा दुवैतर्फ 16 जना घाइते भएका थिए। झडपका क्रममा नगर प्रहरीले कानुनभन्दा माथि उठेर व्यवसायीमाथि लाठीचार्ज गरेको फुटपाथ व्यवसायीको आरोप छ। नगर प्रहरीले बल प्रयोग गरेको र फुटपाथ व्यवसायीलाई कुटेको भन्दै यतिबेला चौतर्फी आलोचना पनि भइरहेको छ। तर महानगरका मेयर बालेन शाहले भने नगर प्रहरीमाथि नै कुटपिट भएको बताएका छन्। यति मात्र होइन, बालेनले नगर प्रहरीलाई एमालेका कार्यकर्ताले रडले आक्रमण गरेको आरोप समेत लगाएका छन्, जसले यो विषय झनै पेचिलो बनाएको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। आक्रामक बन्दै काठमाडौँ महानगरपालिकाका नगर प्रहरी, फुटपाथ व्यवसायीमाथि लाठीचार्ज, धरपकड र कुटपिट। नगर प्रहरीलाई एमाले कार्यकर्ताले कुटेको बालेनको आरोप। बुधबार साँझ फुटपाथ व्यवसायी र काठमाडौँ महानगरपालिकाका नगर प्रहरीबीच झडप हुँदा दुवैतर्फका 16 जना घाइते भए। झडपका क्रममा नगर प्रहरीले कानुनभन्दा माथि उठेर व्यवसायीमाथि लाठीचार्ज गरेको आरोप छ। फुटपाथ व्यवसायीलाई हटाउन पाउने भए पनि लाठीचार्ज गर्ने, धरपकड गर्ने, नियन्त्रणमा लिन नपाउने भन्दै महानगर प्रहरीले बुधबार गरेको लाठीचार्जको अहिले सर्वत्र आलोचना भइरहेको छ। सुन्धारामा बुधबार साँझ फुटपाथ व्यवसायी र नगर प्रहरीबीच झडप हुँदा अवस्था तनावपूर्ण रह्यो। झडपमा 10 जना काठमाडौँ महानगरपालिकाका नगर प्रहरी, 5 फुटपाथ व्यवसायी र 1 सञ्चारकर्मी सहित 16 जना घाइते भए। झडपमा नगर प्रहरीले बल प्रयोग गर्ने क्रममा लाठी वर्षाएको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेपछि अहिले सर्वत्र आलोचना भइरहेको छ। नगर प्रहरीलाई लाठीचार्ज गर्ने अधिकार नहुँदा पनि बल प्रयोग कसरी भयो भन्दै नगर प्रहरीको काम कर्तव्यको विषयमा प्रश्न उठेको हो। महानगर प्रहरी ऐन 2080 को दफा 7 मा कसैलाई नियन्त्रणमा लिने, लाठीचार्ज गर्ने, धरपकड गर्ने अधिकार नगर प्रहरीलाई दिएको छैन। नगर प्रहरीले यी नियमको अवज्ञा गर्दै व्यवसायीमाथि लाठीचार्ज गरेको देखिएको छ। त्यति मात्रै नभएर भ्यानभित्र हालेर पनि लाठी र बुट हानेको व्यवसायीको आरोप छ।
जसरी हामी सामान पोकोमा लिएर आउँथ्यौँ, पोकोमा ल्याएर हामीले खोल्दाखेरि 7:45 बजेको समयमा खोल्ने बेलामा उहाँहरूले जसले कमान्ड सम्हाल्नु भएको थियो मनोज लामिछाने एसपी उहाँ पनि हुनुहुन्थ्यो र उहाँको टिम 70-80 जना हुनुहुन्थ्यो। हामी पनि 25-30 जना मान्छे जसरी हामी त्यहाँ एरिया एरिया हुन्छ, जस्तो सुन्धारामा 25-30 जना, आरएनसीमा 25-30 जना, रत्न पार्कमा 150-60 जना, त्यसरी नै हामी आफ्नो आफ्नो ठाउँमा सामान निकालेर ननिकाल्नुहोस्, आज नबेच्नुहोस् भन्नुभयो क्या। भन्दैछ किन सर हामीले के गरेको हौँ भन्यो। भन्दाखेरि होइन बेच्न पाउनुहुन्न भन्दा भन्दै पनि त्यति बोल्दा बोल्दै अरू त्योभन्दा बढी केही पनि भएको थिएन। उहाँहरूले ठेल्न थाल्नुभयो क्या। ठेल्दा ठेल्दै ठेल्दा ठेल्दै अब हामी थोरै मान्छे, उनीहरूको अब जम्मू टिम समेत 81 गाडीमा 3टा गाडीमा टडक ठुलो गाडीमा एउटा गाडीमा 50 जनाभन्दा बढी बस्ने गरी 100-150 जनाले आक्रमण गर्नुभयो क्या। अब त्यो हतियार पहिलो प्रथम त नगरपालिकाले राख्ने हतियार लट्ठी पनि अधिकार पनि रहेनछ, कानुनभित्र पनि रहेनछ। त्यो लिएर एकैचोटि मेरो यहाँ हाल्नुभयो। हेर्नु म सबै चोट पनि देखाउँछु, हिर्काएको हिर्काइ गर्नुभयो। त्यति मात्र होइन, लडाइसकेर पनि तान्नुभयो क्या, तान्नुभयो, तानेर तानेर घिसार्दै लगेर गाडीमा हामी जसरी फोहोर फ्याल्छौँ त्यसरी फ्यालिदिनु भयो क्या, त्यसरी फ्यालिदिनु भयो। त्यति मात्र होइन, यो बालेनको शासन हो, यो एसपी राजु पाण्डेको अनुशासनभित्र बनेको कानुन हो यो भनेर त्यो भित्र पनि ढुङ्गा रहेछ, इँटा रहेछ झोलामा टडकभित्र राखेको, र उहाँहरूले लाउने त्यो सैनिकको बुटले हान्नुभयो क्या गाडीभित्र हालेर पनि। त्यति मात्र होइन, तब तिमीहरूलाई टेकुको के अरे उसमा डम्फरमा लगेर फोहोर फ्याल्ने ठाउँमा लगेर फ्यालिदिन्छु भन्नुभयो क्या। यो अधिकार कहाँबाट दियो उहाँहरूलाई?
सडक अतिक्रमण गरेर गरिएका व्यवसाय हटाउन पाए पनि त्यसरी धरपकड गर्ने अधिकार नगर प्रहरीलाई दिएको छैन। कानुन विपरीत काम गरेको भए प्रक्रिया पुर्याएर दण्ड जरिवाना गर्न पाउने अधिकार छ, तर कसैलाई नियन्त्रणमा लिन वा लाठीचार्ज गर्न नेपाल प्रहरीलाई समेत सिडिओको आदेश चाहिने व्यवस्था छ। यस्तोमा नगर प्रहरीले आफैलाई सर्वेसर्वा ठान्दै व्यवसायीमाथि लाठी बर्साएको घटनाप्रति पूर्व प्रहरी अधिकारीहरूले समेत असन्तुष्टि जनाएका छन्। अधिकारको सीमाभन्दा बाहिर गएर काम गर्नु कानुन विपरीतको काम भएको हुँदा यसलाई सरकारले नियन्त्रण गर्नुपर्ने उनीहरू बताउँछन्।
कुनै पनि नियन्त्रण गर्ने सिलसिलामा त्यसबाट हुन सक्ने बाई प्रडक्ट्सहरूको हामीहरू कुरा गर्छौँ नि। अब जस्तै मान्छे घाइते होला या नियन्त्रण गर्ने सिलसिलामा या यस्तो गर्ने सिलसिलामा मान्छे मर्ला या नियन्त्रण गर्नुपर्ने अवस्था आउला, मुद्दा चलाउने अवस्था आउला, त्यो जम्मै के छ भनेपछि यसलाई कानुन र नियमहरूले चाहिँ के भन्छ सुरक्षित गरेको हुनुपर्ने हुन्छ। तर नगरपालिकालाई त्यो अधिकार छैन। जस्तै अब त्यहाँ व्यक्तिहरू टाउको फुटेको छ, व्यक्तिहरूलाई चोट लागेको छ, त्यसले गर्दा के छ भनेपछि जुन काम कारवाहीहरू भएको छ नि, यो रुल अफ इङ्गेजमेन्टको जुन एउटा सिद्धान्त छ त्यसबाट कम्प्लिटली बाहिर भएर गएको छ। त्यसले गर्दा यस्ता कुराहरूमा सरकारले नियन्त्रण पनि गर्नुपर्ने हुन्छ। यदि रेगुलेट ऐन नियमले रेगुलेट गर्नुपर्ने छ, कति अधिकार दिनुपर्ने छ नि, त्यो ऐन नियमले चाहिँ त्यसलाई सुरक्षित गर्नुपर्ने हुन्छ। यदि ऐन नियमले रेगुलेट गरेको छैन भनेपछि यस्ता कामहरू कानुनदेखि बाहिर काम हो। एउटा प्रहरी नाम लेख्दैमा सबै प्रहरी हुँदैनन् कि, किनकि जस्तो तपाईँले हेर्नु भएको छ सशस्त्र प्रहरी पनि छ, तर उसलाई प्रहरीको सबै अधिकार दिएको छैन नि त, होइन? नगर प्रहरी छ, नगर प्रहरीलाई पनि प्रहरीको अधिकार दिएको छैन नि त। जुन ऐन नियमले तपाईँ अधिकार दिएको छ नि, त्यो ऐन नियमभन्दा तपाईँ यदि बाहिर जान खोज्नुहुन्छ भनेपछि अहिलेसम्म त एउटा घटना अहिले चर्चाको विषय भएको छ, भोलिको दिन योभन्दा ठुलो काहीँ घटना भइदियो भने त्यो फेरि कानुनको दायरामा चाहिँ ल्याउनै पर्ने हुन्छ र कानुनको दायरामा आउँछ, त्यो चाहिँ बुझ्नुपर्छ।
यता काठमाडौँ महानगरपालिकाले भने प्रतिरक्षाका लागि लाठी चलाएको धारणा राखेको छ। महानगरपालिकाका मेयर बालेन शाहले नगर प्रहरीले फुटपाथ व्यवसायीमाथि आक्रमण नगरेर आफ्नो आत्मरक्षा गरेको दावी गरेका छन्। नगर प्रहरीमाथि रडले आक्रमण भएपछि बाध्य भएर उनीहरूले आत्मरक्षाका लागि बल प्रयोग गरेको उनको जिकिर छ। बालेनले नगर प्रहरीमाथि आक्रमण गर्ने फुटपाथ व्यापारी नभएर एमालेका कार्यकर्ताहरू भएको समेत आरोप लगाएका छन्। बालेनले सामाजिक सञ्जाल इन्स्टामा पोस्ट गर्दै सामाजिक सञ्जालमा देखिएको भिडियो आधा मात्र भएको र यस अघिको भाग सरकारले मेटाएको आरोप समेत लगाएका छन्। त्यसो त काठमाडौँ महानगरपालिकाको नेतृत्वमा बालेन आएपछि फुटपाथ व्यवसायीमाथि नगर प्रहरी जाइलाग्ने क्रम बढ्न थालेको छ। फुटपाथ व्यवसायीलाई लछारपछार पार्ने, सामान फालिदिने लगायतका भिडियोले बेला बेला सामाजिक सञ्जाल तातिने गरेको छ। महानगरलाई सुन्दर बनाउने अवधारणा अनुसार उनीहरूलाई हटाउँदा सर्वसाधारणले गर्ने वाहवाहीले नगर प्रहरीलाई अझ उक्साएको देखिन्छ। यता फुटपाथ व्यवसायी भने महानगरले ज्याजती गरेको भन्दै त्यसको विरुद्ध चरणबद्ध आन्दोलन गर्ने चेतावनी दिन्छन्।
जो आफैले रोजगारी सिर्जना गरेका मान्छे, हामी राज्यलाई घाँडो पनि भएका छैनौँ, हामीलाई रोजगारी दिए भनेर हामी सडकमा निस्केका छैनौँ, आफैले रोजगारी सिर्जना गरेका छौँ। नमिलेका कुराहरू केही छैन, मिलाउनुपर्छ, टेउनुपर्छ, निकास खोज्नुपर्छ भन्ने त्यो बाटो हुँदाहुँदै पनि एकाएक बल प्रयोग गर्नु आफैमा शोभनीय छैन, निन्दनीय छैन र हामी अहिले आन्दोलनमा छौँ। र हामी के भन्छौँ भने हामी जीवन मरणको सवालमा छौँ। अब राष्ट्रिय मानव अधिकार आयोगमा गएर त उहाँलाई ध्यानाकर्षण पत्र बुझायौँ हामीले। अब छिटै पनि हाम्रो बारेमा यो ज्यादतीको विरुद्धमा तपाईँहरूको धारणा के हो सार्वजनिक गर्नुहोस् भनेर भन्यौँ। हामीले चाहिँ सुन्धारामा यो खबरदारी सभा, एउटा चाहिँ विरोध सभा हामीले गरेका छौँ र यसरी अब चरणबद्ध आन्दोलनको क्रममा हामी तयारी गर्ने तयारीमा छौँ। र अब हामी आन्दोलनभन्दा हामी विकल्प छैन। यो ज्यादती अरू कसैले हेर्छ भने वास्तवमा सडक व्यापारी यो मुलुकको चाहिँ एउटा चाहिँ नागरिकको हिसाबले पनि सडक व्यापार गर्नु नगर्नु भन्दा नि यो चाहिँ मानवाधिकारको उल्लङ्घन, ज्यादतीको विरुद्धमा सडक व्यापारी अब निस्किन्छ, हामी निस्क्यौँ, अन्तिम लडाइँ हामी लड्छौँ, योभन्दा विकल्प छैन। अहिले राजु पाण्डे आफ्नो चाहिँ त्यो ढाकछोपको लागि चाहिँ सडक व्यापारीले चाहिँ प्रति सुनियोजित रूपले सडक व्यापारी आयो भन्छ, उसको 100-150 जना नगर प्रहरी बोकेर आएको ठाउँमा 20-30 जना सडक व्यापारी सुनियोजित रूपमा आउन सक्छ? त्यो भन्न शोभनीय, त्यो सुहाउने कुरो हो, कसैले पत्याउन सक्छ?
काठमाडौँ महानगरपालिका र फुटपाथ व्यवसायी बीचको द्वन्द्व बारम्बार देखिँदा यो विषयको उचित व्यवस्थापन नभएको भन्दै धेरैले असन्तुष्टि पोखेका छन्। यस्तोमा बुधबार साँझ झडपसम्मको स्थिति आउनु पनि फुटपाथ व्यवसायको उचित व्यवस्थापन नहुने नै कारण रहेको धेरैको भनाइ छ। यस्तोमा उनीहरू यसलाई व्यवस्थित गर्न सुझाव दिन्छन्।
ठाउँ खोजेर उनीहरूको पनि व्यवसाय त उनीहरूले पनि गर्न पाउनु पर्यो र त्यो ठाउँहरू चाहिँ खोजेर उनीहरूलाई चाहिँ निश्चित ठाउँमा व्यापार गर्ने व्यवस्था मिलाउनुपर्छ। फुटपाथ यो हटाएको यो राम्रो छ, तर चाहिँ उनीहरूको चाहिँ व्यवस्थापन चाहिँ हुनुपर्छ। नयाँ ठाउँ खोजेर त्यहाँ चाहिँ उनीहरूले व्यापार गर्न पाउनुपर्छ।
उहाँहरूको रोजीरोटीको कुरो पनि हो होइन, र रहेको कुरो पैदल मार्गीको अधिकारको कुरो पनि छ यहाँ। अब हिँड्न पाउनु अधिकार पनि हो सहज तरिकाले भने उहाँहरूलाई पनि एउटा रोजीरोटीको लागि सरकारले अथवा यहाँको महानगरले व्यवस्थित ठाउँमा उहाँलाई निश्चित ठाउँ दिएर व्यापारले पनि यसमा चाहिँ कम्प्रोमाइज गर्नुपर्छ जस्तो लाग्छ।
फुटपाथ व्यवस्था यसलाई व्यवस्थापन गरिरहेछ। अब नपाउनेहरूले त्यो खाइपाई आएकाहरूले विरोध गर्ने स्वाभाविक हो। बालेनले जे गरिरहेछ सबैलाई राम्रो त कहाँ हुन्छ, एउटा एउटा त मर्का त परिहाल्छ नि। त्यो मर्का परेर अब त्यसलाई पनि विचार गरिदिनु पर्यो होइन, त्यसलाई पनि विचार कहीँ व्यवस्था गरिदिनु पर्यो। व्यवस्था पनि भइरहेछ, नभए होइन, हामीले देखिरहेको छौँ नि त।
काठमाडौँ महानगरपालिकालाई सफा स्वच्छ सुन्दर बनाउन लागिरहेको छ। फुटपाथ चाहिँ बाटोमा सहज ढङ्गले हिँड्नका लागि बनाइएको हो। यसको लागि चाहिँ महानगरपालिकाले छुट्टै व्यवस्थापन गर्नुपर्छ।
उनीहरूको पनि कर्तव्य हो, एउटा जीवन जीविकोपार्जन हो होइन। यत्तिकै अब तिनीहरूलाई पनि यत्तिकै लखट्न मिल्दैन। अब तिनीहरूलाई पनि व्यवस्थित ढङ्गले आफ्नो एरियामा छुट्याएर सीमित रूपमा गर्न लगाउँदा चाहिँ उचित हुन्छ जस्तो लाग्छ।
यसरी नगर प्रहरी आक्रामक बन्दै गएपछि अधिकांश फुटपाथ व्यवसायी विस्थापित भएका छन्। फुटपाथ व्यवसायीले कार्यालय समयभन्दा अघि बिहान र कार्यालय समय सकिएपछि रातिको समयलाई विकल्प बनाएर व्यापार गर्न थालेका छन्। महानगरले भने त्यो समयमा पनि व्यवसाय गर्न नदिएको भन्दै व्यापारीको दुखेसो छ। त्यसो त महानगरले सामाजिक अभियन्ता यीसँग फुटपाथ व्यवस्थित गर्ने गरी गरेको सम्झौता समेत कार्यान्वयन गर्नेतर्फ ध्यान दिएको छैन, जसका कारण फुटपाथ व्यवसायी असन्तुष्ट छन्। तसर्थ यस विषयको उचित व्यवस्थापन हुन आवश्यक छ। यसतर्फ महानगरसहित सबै सरकारवाला निकायको ध्यान जाओस्। खोज खबरका लागि क्यामेरामा अभिषेक थापाका साथमा अभिषेक सुनारको रिपोर्ट। हो, फुटपाथ व्यवसायीलाई हटाउन पाउने भए पनि लाठीचार्ज गर्ने, धरपकड गर्ने, नियन्त्रणमा लिन पाउने अधिकार नगर प्रहरीलाई नभएको भन्दै अहिले काठमाडौँ महानगरपालिकाका नगर प्रहरीको आलोचना भइरहेको छ। फुटपाथमा व्यवसाय गरी बस्ने स्वरोजगार मजदुरमाथि सुन्धारा क्षेत्रमा नगर प्रहरीले बल प्रयोग गरेको बारे चौतर्फी आलोचना भइरहेको हो। यता मेयर बालेन शाहले भने नगर प्रहरीमाथि एमालेका कार्यकर्ताहरूले आक्रमण गरेको आरोप लगाएका छन्, जसले यो विषयलाई झनै पेचिलो बनाएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि बर्दियाको उपेक्षित नेपाली गाउँ सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। नेपालमा नै एउटा यस्तो टोल छ जो नेपाल भित्रै भएर पनि सरकारबाट उपेक्षित भन्दा त्यहाँ बसोबास गर्नेहरू आफू नेपाली नभएको महसुस गर्न थालेका छन्। बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 8 सुरजपुर स्थित नेपाल भारत सीमा क्षेत्रमा अवस्थित जाजरकोटी टोलका 35 घर परिवार आफूहरू सरकारबाट उपेक्षित भएको गुनासो गर्छन्। कारण हो 2 दशकदेखि उनीहरू बसेको जाजरकोटी टोलमा जान नेपाली बाटो बनाइएको छैन, जसका कारण नेपाली भूमिमा भएर पनि जाजरकोटी टोलका बासिन्दाहरू भारतीय सडक प्रयोग गर्न बाध्य छन्। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। बर्दियामा भारतीय सीमा क्षेत्रका नागरिक मर्कामा उपचार गर्न पनि भारतीय सडक प्रयोग गर्न बाध्य। शास्ति झेल्दै गुलरिया 8 जाजरकोटीका स्थानीय। दृश्यमा देखिएको यो हो बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 8 सुरजपुर स्थित नेपाल भारत सीमा क्षेत्रमा अवस्थित जाजरकोटी टोल। भारतीय सीमामा जोडिएको यो जाजरकोटी टोल नामले जस्तै विकट छ। कतिसम्म भने यो टोल नेपाली भूमिमा भएर पनि यहाँका बासिन्दाहरू भारतीय सडक प्रयोग गर्न बाध्य छन्। गुलरिया नगरपालिका भएर पनि यस पालिकाको वडा नम्बर 8 सुरजपुरमा रहेको नेपाल भारत सीमा क्षेत्र मुतिहा नजिकै नेपालतर्फ रहेको जाजरकोटी टोलमा सदरमुकामसँग जोड्ने सडक सञ्जाल नै छैन, जसका कारण यहाँका स्थानीयहरू आफ्नै पालिका र जिल्ला सदरमुकाम पुग्न भारतीय सडक प्रयोग गर्न बाध्य छन्। जाजरकोटी टोलमा सदरमुकाम जोड्ने सडक सञ्जाल नहुँदा स्थानीयहरू वर्षौंदेखि भारतीय सडक नै प्रयोग गर्दै आएका छन्। समस्या केवल सडक नहुनु मात्र छैन, गाउँमा उत्पादित कृषि उपज बजार पुर्याउन होस् वा बिरामी हुँदा उपचार गर्न जान होस्, उनीहरूले सडक अभावका कारण भारतीय सडक प्रयोग गर्नुपर्ने बाध्यता छ। यस्तोमा बिरामी भएमा आफ्नो टोलसम्म एम्बुलेन्स लैजान भारतीय सडकको प्रयोग गर्नुपर्दा भारतीय सुरक्षाकर्मीहरूबाट स्थानीयहरूले शास्ति खेप्दै आइरहेको उनीहरूको गुनासो छ।
समस्या छ हामीलाई, यता भारतको बाटो भएरै एम्बुलेन्स ल्याउनुपर्छ, सामान ल्याउँदा पनि त्यतैबाट ल्याउनुपर्छ हामीलाई। अनि यो बाटो खोलिदिए सरकारले हामीलाई सुविस्ता हुने थियो। सामान जफ्तै गरिदिन्छ, रोकिदिन्छ बिचमा, सामान तल लगेर क्याम्पमा राखिदिन्छ, अनि फेरि एउटा कुर्कानी मिलाएर यतातिर पैसा अझ तिरेर ल्याउनुपर्छ, आफ्नो यता पनि पैसा हाल्ने यता पनि पैसा तिर्नुपर्छ हामीलाई। त्यस्तो गर्छ यो बोर्डरमा हामीलाई बहुत समस्या छ सर यता बोर्डरतिरको। अनि पुलिस इन्डिया यताको पुलिस आए पनि उतातिर किन चाहियो, उतातिर जानु हुँदैन भन्ने, अनि यताको पुलिसले हामीलाई झन् कति रोक्छ अनि कति हैरान हुन्छ हामीलाई, बहुत समस्या छ। यतातिर बाटो खोलिदिएपछि हामीलाई समस्या समाधान त्यही हुने थियो।
भारतीय सीमावर्ती सुरक्षाकर्मीहरूबाट मात्र होइन, नेपाली सुरक्षाकर्मीहरूबाट समेत जाजरकोटी टोलका बासिन्दाले हेपाई सहनु परेको उनीहरू गुनासो गर्छन्। गाउँमा बजारसँग जोड्ने सडक निर्माणका लागि तिनै तहका सरकारसँग लिखित र मौखिक गरी पटक पटक आग्रह गर्दा समेत अहिलेसम्म आफ्नो टोल पुग्ने सडक नबनेको उनीहरूको दुखेसो छ। यसरी पटक पटकको अनुरोधका बावजुद आफ्नो टोलसम्म पुग्ने सडक बनाउन कतैबाट पहल र सुनवाई नभएपछि जाजरकोटी टोलका बासिन्दा अहिले आफूहरू नेपाली नागरिक नै नभएको अनुभूति गर्न थालेका छन्। चुनावमा आफूहरूलाई भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने गरेको भन्दै जाजरकोटीका स्थानीयले दुःख व्यक्त गरेका छन्। सडक नहुँदा गर्भवती, वृद्ध वृद्धा बिरामीलाई अस्पताल लैजान समेत समस्या हुँदा राज्यले आफूहरूको मागप्रति सुनवाई नगरेको भन्दै अब भने जिल्लादेखि पालिकासम्म घेराउ गर्दै आन्दोलन गर्ने उनीहरूको चेतावनी छ।
पहिला त अब बाटो नै छैन। अब दोस्रो कुरा के छ भन्दा अब बाटो नै नभएदेखि अब हामीले अब बाटै नभएको ठाउँमा हामीले अब खानेपानी सरकारी पानी दिए भनेर त हामीले एकदम धेरै टाढोको विषय रह्यो। अब अर्को कुरा अब हामीमा अब दैनिकी चलाउँदा पनि हामीले अब इन्डियाको जङ्गल जानुपर्ने स्थिति चाहिँ हुन्छ छ। हामीसँग कुनै हाम्रो नेपालको एउटा कुनै कोही जङ्गल छैन, हाम्रो कुनै नर्सिङ मतलब भनौँ न आफ्नो कुनै जङ्गल छैन। त्यही भएर अब हामी जान्छौँ, हरेक अब दिदीबहिनीहरू जानुहुन्छ। अब उहाँ जङ्गलमा जाँदा पनि जङ्गली अब इन्डियाको जङ्गल चौकीदारहरूले उहाँहरूमा धेरै अभद्र व्यवहारहरू गर्ने गर्छ। अब है अब उनीहरूले मनमानी हिसाबले पैसा असुली गर्ने यहाँ हामीमा तमाम घटनाहरू घटिरहेछन्। अब कस्तो भन्दा उसले अब जुन चाहिँ अब अहिले एउटा चौकीदारले भेट्यो भने ल है मलाई 1000 रुपियाँ तपाईँले उठाएर दिने भए दिने, होइन भनेदेखि हामी तपाईँलाई रन्जिरीसम्म पुर्याउँछौँ भन्ने खालका त्यस्ता प्रविधिहरू तमाम उहाँहरूले गर्नुभएको छ, भोग्नु पनि भएको छ। हामी भोगिरहेछौँ भनौँ हाम्रो दिदीबहिनीहरूले। अब यस्ता यस्ता यावतको अब समस्याहरू त तमाम छँदैछन् तर अब निकाय सम्बन्धित निकायले हाम्रो बाटो मेन यति दिइरहेको भए पनि सायद हामीले त्यसको कुनै विकल्पहरू पनि लिन्थ्यौँ कि हुन्थ्यो कि भन्ने हाम्रो चाहिँ आशा चाहिँ एकदम।
तत्कालीन 10 वर्षे द्वन्द्वकालको चपेटामा परी जाजरकोटबाट विस्थापित भई बसोबास गर्न थालेको 2 दशक बितिसक्दा पनि जाजरकोटी टोलका बासिन्दाको समस्या उस्तै छ। 2060 सालदेखि बसोबास गर्दै आएका जाजरकोटी टोलमा 35 घर परिवारका करिब 150 जना बस्दै आएका छन्। तर उनीहरूको विषयमा कुनै पनि निकायले चासो नदिएको उनीहरूको गुनासो छ, जसका कारण औषधि उपचार मात्र होइन, कृषि उत्पादन बजारसम्म पुर्याउन पनि उनीहरूलाई समस्या हुँदै आएको छ। मगर समुदायको बस्ती रहेको जाजरकोटी टोलमा सडकको समस्या त छँदैछ, नजिकैको भारतीय जंगलबाट आएका वन्यजन्तुको पनि त्रास रहने गरेको छ। बाघ, चितुवा लगायतका हिंस्रक वन्यजन्तुले जनधनको क्षति पुर्याउने गरेको उनीहरू गुनासो गर्छन्। तर यस विषयमा समेत कुनै पनि सरोकारवाला निकायले चासो दिएको छैन। यसरी भारतीय सीमा क्षेत्रमा देशको सीमा रक्षा गरेर बस्दा पनि राज्यले आफूहरूलाई उपेक्षा गरेको स्थानीयले अनुभूति गर्न थालेका छन्। यस्तोमा उनीहरूले सडक तत्काल निर्माण गरी आफूहरूको समस्या सम्बोधन गरिदिन माग गरेका छन्।
यस गाउँमा बाटो नहुँदा 20 वर्ष हुँदा पनि यस गाउँमा बाटो नहुँदा भारतीय भूमि हुँदै आवत जावत गर्न बाध्य भएका छौँ। अहिले कुनै महिला सुत्केरी या बिरामी हुँदा या कुनै आगलागी हुँदा होस् न एम्बुलेन्स न दमकल आउने बाटो छ। भारतीय प्रहरी एसएसपी लगायत नेपालकै सुरक्षाकर्मीबाट हेपिनु परेको छ। तिमीहरू तस्करी गर्नलाई बसेको यो बस्ती हो भनेर अपमानित भाषा सुन्नु परेको छ हाम्रै सुरक्षाकर्मी या जिम्मेवारी व्यक्तिहरूको मुखबाट। के हामी गैर नागरिक हो? के हामी भोट हाल्दैनौँ? के हामीले कर तिरेका छैनौँ? र के हामीलाई भोट बैङ्कको रूपमा मात्र प्रयोग गरिने हुन् त? यी नेताहरूले हामीले यो बाटोको लागि हरेक निकायसम्म पहल कदमीको लागि पटक पटक थुप्रै फाइलहरू पेश गरेका छौँ।
बर्दिया करिब 83 किलोमिटर खुल्ला भारतीय सीमा क्षेत्रसँग जोडिएको जिल्ला हो, तर सीमा क्षेत्र रक्षा गर्दै बसेका धेरै गाउँ बस्तीमा राज्यले उपेक्षा गर्दै आएको छ। तसर्थ जाजरकोटी जस्ता बस्ती र टोलका विषयमा राज्यले गम्भीर भएर चासो दिन आवश्यक छ। खोज खबरका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। हो, बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 8 मा रहेको जाजरकोटी टोलका 35 घर परिवार अहिले पनि उपचार होस् वा आफ्ना उत्पादन बजार पुर्याउन नै किन नहोस् भारतीय सडक नै प्रयोग गर्न बाध्य छन्। जाजरकोटी टोलमा सदरमुकाम जोड्ने सडक सञ्जाल नहुँदा स्थानीयहरू वर्षौंदेखि भारतीय सडक नै प्रयोग गर्दै आएका छन्। कतिसम्म भने बिरामी भएमा आफ्नो टोलसम्म एम्बुलेन्स लैजाँदा उनीहरूले भारतीय सडकको प्रयोग गर्दा भारतीय सुरक्षाकर्मीहरूबाट शास्ति खेप्दै आएका छन्। तसर्थ यस विषयमा तिनै तहको सरकार सहित सबै सरोकारवाला निकायको तत्काल चासो जान आवश्यक छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।